सुताएको रहेछ। त्यो ठाउँमा चाहिँ तपाईँको यो घाँटी यति मुन्टो मात्रै देखायो, यति यो नाङ्गै रहेछ। अनि मैले पल्टाएर हेर्नु खोज्दा उनीहरूले मानेनन्, म दिएनन्। अनि नदिइसकेपछि अनि मैले घाँटीमा चाहिँ त्यो पासै तानेर हेर्दा यहाँ चाहिँ पुरा माथि यस्तो त्यो चरीमै एकदम निलो देखेँ, पुरा निलो देखेँ। अब निलो देखिसकेपछि यो झुन्ड्याएरै मारेको, कुटेर यो पासो लाएरै मारेको रहेछ भन्ने मलाई चाहिँ त्यो लाग्यो। यस्तो परेको थियो। अनि यहाँ यो मुख चाहिँ अलिक सुन्निएको थियो, नाकबाट रगत आइरहेको थियो, नाकबाट नि ब्लड आइरहेको थियो। अनि त्यहाँबाट ल यो घाँटी नै थिचेर मारेर यो झुन्ड्याएको आशंका चाहिँ मलाई लाग्यो।
मुख्य कुरा सुनिता थामीले चाहिँ न्याय पाउनु पर्यो र उसको परिवारले पनि न्याय पाउनु पर्यो।
सैघाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। जस्तो कि हजुरहरूलाई थाहा छ, धापासीमा 10 गते एउटा घटना घटेको थियो, जुन चाहिँ सुनिता थामी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ एउटा नराम्रो घटना घटेको छ। उहाँलाई चाहिँ एउटा ह्याङ्गिङ केस भनेर पनि लिएको छ। जसरी आज सुनिता थामी यो संसारबाट गएको 7 दिन भइसक्यो र अझै पनि पोस्टमार्टम रिपोर्ट पनि आएको छैन र जसरी पुलिस प्रशासनले पनि राम्रोसँग चाहिँ उहाँलाई न्याय दिएको जस्तो लागेको छैन। र आज हामीसँग त्यही विषयमा कुराकानी गर्नको लागि हामीसँग उहाँको मामा र माइजू जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
मामा अलि बिजी हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ म माइजूसँग नै कुरा गर्न चाहन्छु। जस्तो कि माइजू आज 7 दिन भइसक्यो होइन?
हजुर, आज हाम्रो भान्जी बितेको चाहिँ बिताएको चाहिँ 7 दिन भइसकेको छ र हामीले अहिलेसम्म उहाँप्रति चाहिँ न्याय पाएको छैनौँ।
जस्तो कि सुनिता थामीको शवलाई अझ पनि लगेको छैन र रिपोर्ट पनि आएको छैन होइन?
हजुर, अहिलेसम्म आएको छैन रिपोर्ट, अब हामीलाई सार्वजनिक गराएको छैन, त्यसलाई आएको छैनै भन्न चाहन्छु। र अब
ठिकै छ, ठिकै छ।
हजुर, अरू के,
जस्तो कि फ्यामिलीलाई चाहिँ घटना घटेको भोलिपल्ट मात्र खबर गरेको छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
एकदम हजुर।
हजुरले चाहिँ कति दिनपछि थाहा पाउनुभयो?
अब यो कुरा के हुन्छ भने घटना त अब न त अघिल्लो दिनै 2-3 दिन अगाडि नै घटायो, न पछि त्योभन्दा पछि घटाएको होइन, अगाडि नै घटाएको हुन सक्छ। तर हामी मृतकको आफन्त हामी फ्यामिलीलाई चाहिँ 1-2 दिन पछाडि चाहिँ हामीलाई चाहिँ खबर गरियो। त्यसमा त्यो खबर गरियो, तर डाइरेक्ट भनिएन। तिनीहरूले लुकीचोरी कुनै अन्तबाट भने जस्तो लागेको छ मलाई पनि। अनि डाइरेक्ट नभन्नुको कारणले गर्दा त्यसमा केही कुरा छ जस्तो, लुकेको छ जस्तो लाग्छ।
हजुरलाई चाहिँ के लाग्छ, उहाँले आफै आत्महत्या गर्नुभएको हो अथवा अरू नै केही रिजन छ, के लाग्छ हजुरलाई चाहिँ?
होइन, यदि आफै आत्महत्या गरेको भए, आत्महत्या गरेको अथवा झुन्डिएको मानिस पनि हामीले देखेका छौँ कसरी झुन्डिन्छ र आत्महत्या गरेको कस्तो हुन्छ र आफै मरेको कस्तो हुन्छ त्यो हामीलाई प्रत्यक्ष थाहा छ। आत्महत्या गरेको भए उसँग ब्लड किन आयो? आत्महत्या गर्दाखेरि ब्लड आउँदैन, दिशा अथवा पिसाब चाहिँ आउँछ, त्यहाँ ब्लड आइराखेको छ। त्यसमा हामीलाई एकदमै शङ्का लाग्दो कुरा छ र त्यो शङ्का लाग्दो कुरालाई चाहिँ घरबेटीले चाहिँ के भनेको छ भने आत्महत्या आफै गरेको छ भनेको छ भन्न चाहन्छु।
त्यस घटना हेर्दा, घटनाको प्रवृत्ति हेर्दाखेरि चाहिँ आफैले आत्महत्या गरेको हो जस्तो चाहिँ देखिएको छैन। जस्तो कि हामीसँग कुराकानीको क्रममा मामा पनि जोडिनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ
हजुर, धन्यवाद।
जस्तो कि हजुरले पनि घटना घटेको एक दिनपछि नै थाहा पाउनुभयो र त्यसपछि हजुर यहाँ आउनुभयो होइन? यहाँ आएपछि हजुर घटनास्थलसम्म पनि पुग्नु भएको छ। घटनास्थललाई हेर्दाखेरि चाहिँ के लाग्छ हजुरलाई?
मलाई त अब घटना उसमा जाँदा अब मैले चाहिँ खास गरी थाहा पाएको चाहिँ 11 गते, 11 गते थाहा पाएर त्यस्तै 2 बजीतिर थाहा पाएँ। अनि त्यहाँबाट म 12 गते बिहानै यता आएको। आउने गरेको क्रममा फेरि 12 गते फेरि यहाँबाट पनि अब त्यो अब बहिनी र ज्वाइँ आउनुभएको थियो, अर्को अरू मान्छेहरू साथीहरू आएको थियो, उनीहरू फेरि फर्केछन्। यहाँ नमिलेपछि उता फर्केछन्। उता फर्केपछि म चरीकोट आइरहेको थिएँ। अनि फेरि उता मुद्दा दायर गरौँ भनेर उता सोधपुछ गर्दा होइन, त्यहाँ जहाँ घटना घटेको छ उहीँ जाऊ भने। अनि त्यहाँबाट मैले फेरि उहाँ बहिनी ज्वाइँलाई अनि उहीँ रोकेर बेलुका 6 बजी हिँडेको, 12 बजी यहाँ आइपुग्यो। यहाँ आइपुगिसकेपछि अब कहाँ बस्ने भन्यो, अब फेरि आफन्तकोमा गएर बस्यो। अनि बसिसके पश्चात तपाईँको भोलिपल्ट बिहान, भोलिपल्ट पनि हामी 2 बजी 2 बजीतिर पो हामी यहाँ ऊ मुद्दा दायर गऱ्यौँ। त्यतिखेरसम्म अब 24 घन्टा नागेपछि अब त्यो अपराधी त फरार त भइहाल्नै हाल्छ। अनि त्यहाँबाट त्यो मुद्दा दायर गरेपछि उता अब उसमा गयौँ, यो के पोस्टमार्टम गर्ने क्रममा उहाँ गयौँ। उहाँ गएर हेर्दा भित्र उसमा त्यो आइसीमा रहेनछ लास, बाहिर लबीमा रहेछ। अनि त्यहाँ मैले हेरेँ, हेर्दा तपाईँको अन्त हेर्नु दिएन, त्यो यस्तो यो उत्तान पारेर सुताएको रहेछ। त्यो ठाउँमा चाहिँ तपाईँको यो घाँटी यति मुन्टो मात्रै देखायो, यति यो नाङ्गै रहेछ। अनि मैले पल्टाएर हेर्नु खोज्दा उनीहरूले मानेनन्, म दिएनन्। अनि नदिइसकेपछि अनि मैले घाँटीमा चाहिँ त्यो पासै तानेर हेर्दा यहाँ चाहिँ पुरा माथि यस्तो त्यो चरीमै एकदम निलो देखेँ, पुरा निलो देखेँ। अब निलो देखिसकेपछि यो झुन्ड्याएरै मारेको, कुटेर यो पासो लाएरै मारेको रहेछ भन्ने मलाई चाहिँ त्यो लाग्यो।
घाँटी बाहेक अरू कतै हजुरले के दागहरू देख्नुभयो?
दागहरू मैले अन्त हातहरूमा खुट्टाहरूमा चाहिँ हेरिनँ, त्यहाँ यो हेर्नु पाउँदैन भनेर त्यो छिटो कि छिटो भने। अनि छिटो छिटो भनिसकेपछि अनि मलाई त्यहाँ बस्नु मन पनि लागेन, अनि म बाहिर निस्केँ।
जस्तो कि अलिकति कुरा चाहिँ काट्न मन लाग्यो होइन हजुरको, जस्तो कि त्यो शवलाई देख्दाखेरि के चाहिँ उहाँको घाँटीमा मात्र नभएर उहाँको नाकबाट रगत बगेको कुराहरू पनि थियो र होइन,
एकदम एकदम हजुर।
हजुर, अनि
यो चाहिँ हजुरले देख्नुभयो कि देख्नु भएन?
यस्तो परेको थियो। अनि यहाँ यो मुख चाहिँ अलिक सुन्निएको थियो, नाकबाट रगत आइरहेको थियो, नाकबाट नि ब्लड आइरहेको थियो। अनि त्यहाँबाट लग्यो, घाँटी नै थिचेर मारेर यो झुन्ड्याएको आशंका चाहिँ मलाई लाग्यो, मेरो आफ्नो उसमा विचारमा त्यस्तो लाग्यो, यो झुन्ड्याएरै मारेको भन्ने मलाई चाहिँ त्यो भयो। अनि त्यहाँबाट त्यो भने गरे पश्चात फेरि त्यो दिनलाई त्यसै भइहाल्यो। अनि भोलिपल्ट अब ऊ जो घरबेटी त त्यो सुबित मैनाली भन्ने त हामीले देखेको पनि थिएन। अनि भोलिपल्ट चाहिँ तपाईँको भोलिपल्ट चाहिँ हामीले अनि उसलाई उसँग हामी टुफेस टुफेस अब वार्ता गरौँ न, टुफेस टुफेस हामी कुरा गरौँ भनेर अनि हामीले उसलाई झिकायौँ। झन्डै 3 घन्टा जति लाग्यो ऊ आउनु। अनि यस्तै 2-3 12-1 बजीतिर आएर अनि हामीले टुफेस टुफेस कुरा गऱ्यौँ। गर्दा अनि उसले के भन्यो भनेदेखि मेरो त के कारणले मऱ्यो, कस्तो कारणले मऱ्यो भन्ने हामी सोध्यौँ। सोधिसकेपछि होइन मैले आफूले टिका लगाएको मान्छे, छोरीसँग पालेको मान्छे मैले मार्छु होला भन्ने त्यस्तो जवाफ आयो। अनि त्यहाँबाट सफा के अरे सुगर सफा गर्ने त्यो कोठाहरू छ, अब त्यही कोठा मात्रै सुगर सफा गरेको, अनि दुईवटा कोठा सफा गऱ्यो बिहान उठेर। अनि त्यहाँबाट म चाहिँ कहाँ उसमा गएँ अरे, रनिङ गर्नु गएँ अरे। अनि 9 बजी 10 बजीतिर थाहा पाएँ अरे त्यो मर्ने दिन पनि। अनि म आउँदा त घरमा मरिराखेको रहेछ भन्ने यस्तो कुरा आयो। अनि त्यहाँबाट
म यसै बिचमा एउटा कुरा राख्छु, सम्झाउनु भयो। यसमा के भइरहेको छ भने उसले जस्तो भनेको छ, मैले छोरीलाई जस्तो गरेको थिएँ, छोरीलाई जस्तो गरेको व्यवहार हामीले त्यो लासको कपडाबाट पनि हेर्न सक्छौँ कसरी गरिएको छ, छोरीको व्यवहार कस्तो हुन्छ भनेर। जस्तो पहिला उहाँले आफ्नो गाउँमा लगाएको चाहिँ कपडा चाहिँ उहाँले सिलाएको, बोराको धागोले सिलाएको कपडा गरिबी छोरीलाई लिएर आएको थियो त मृतक अवस्थामा पनि त्यही लुगा थियो, कसो गरी चाहिँ अनि छोरीको स्थानमा राख्यो भन्नु। र उहाँले के बोल्नु भइरहेछ भने एउटा कुरा, मेरो आमाले छोएको खाँदैन भन्ने कुरा निकालेको छ त्यहाँ। यदि छोरीको व्यवहारमा राख्थ्यो भने त्यो किन भेदभाव गरियो?
भनेपछि जातीय विभेद गरेको पनि देखियो।
हजुर, जाति एकदम जातीय विवाद गरिएको छ। अनि के गरिएको छ भने त्यो आमाले रुँदै बोल्दाखेरि पनि आफ्नो मुटुको रगतलाई पर सार्दा त्यसरी ज्यान जाँदाखेरि आमाले रुन किन रोएर कुरा गर्दाखेरि नरोई कुरा गर भनेर उनले त्यत्रो दबाब दिएको छ आमालाई पनि। अनि त्यो नानीलाई
एउटा आमा रुँदाखेरि चाहिँ आमालाई दबाब दिएको छ होइन, खासमा चाहिँ कसले दिनुभएको थियो दबाब?
हजुर त्यो दबाब चाहिँ उतै अब त्यो मारिनेले चाहिँ त्यसरी त्यो घरबेटीले चाहिँ सत्य कुरा नबोली के नरोई भन भनेको छ। उसले बोल्न सक्ने भए बिचरा त्यो मुटुको चाहिँ रगत चाहिँ उसले मारिएको हुँदा उसले कसरी बोल्नुपर्छ भनेर चाहिँ त्यो मानवको नाताले भन्नु पर्थ्यो नि त, तर त्यसरी भनिएको छैन त्यसमा। अनि छोरीलाई जस्तो चाहिँ मैले स्थान दिएको छु भनेको व्यवहारले त हामीले त हेर्दाखेरि त पुरै औँलाहरू पाकेको छ, किन त्यो पाकियो? र उसलाई स्थान छ जस्तै कुनै एउटा पशुलाई राखिने ठाउँमा चाहिँ जस्तो राखिने ठाउँमा चाहिँ उसलाई राखिएको छ, हामीले त्यो देखेको छौँ। र कसरी चाहिँ हामीले त्यसले छोरीको व्यवहारमा राख्यो भनेर भन्ने हो।
जस्तो कि हजुर घरसम्म पनि पुगिसक्नु भएको थियो घटना घटेपछि होइन, घरको अवस्था देख्नु भएको थियो, उहाँलाई चाहिँ कसरी राखिएको थियो, उहाँले लाउने लुगाहरू पनि देख्नु भएको थियो हजुरले, र जहाँ चाहिँ घटना घट्यो त्यो ठाउँ पनि देख्नु भएको थियो। त्यो हजुरले जुन हेर्नुभयो होइन, हजुर सजिलै अनुमान लगाउन सक्नुहुन्छ कि यति फिटमा मान्छेले आत्महत्या गर्न सक्छ अथवा गर्न सक्दैन होइन। हजुरले त्यो घटनास्थल देखिसकेपछि हजुरले चाहिँ के अनुमान लगाउनु भयो अथवा हजुरलाई के लाग्यो?
अनि मैले त अनि जब जो यहाँ बोलेको थियो त्यो साहु घरबेटी साहुले, अनि मैले यहाँ पनि त्यो मेरो भान्जीको त्यो लाउने कपडा मेरो उसमा ऊ त्यो तपाईँको भान्जीको कोठामा गएर हेर्नुहोस्, कपडा जुन लाए पनि छ र ऊ टिभी कोठा प्रत्येक कोठामा टिभी छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यहाँबाट ल ठिकै होला जाउँ न त, अब टिभी छ होला कोठा कोठामा, अब सफाइ बसेको होला भन्ने अनुमान मैले लाएँ। तर यहाँ मृत अवस्थाको जस्तै त्यो सिलाएको कपडा त उहाँ गएर पनि देखियो। अनि कोठामा तल एउटा कार्पेटसम्म पनि छैन, एउटा लोबेट रहेछ, अनि एउटा थोत्रो थोत्रो ऊ रहेछ डस्ना, अनि एउटा सिरक रहेछ। अनि त्यहाँ पनि त्यही पुरानो कपडा यो चामलको बोराको निकालेको धागोले सिलाएको अवस्था देखियो। अनि देखिसके पश्चात अनि हामीले मर्ने भए हाम्रो त्यो भान्जी मरेको मर्ने अवस्था मर्ने हो भने त्यहाँ पानी अनुगरण एउटा पानीको ट्याङ्की रहेछ, त्यो भित्र पनि त परेर मर्नु सक्थ्यो नि, दुई घुँडको पानी खाएर त मरिहाल्थ्यो नि। अनि त्यहाँ त्यो नमरिकन किन चाहिँ माथि गएर चाहिँ मर्नुपर्ने अवस्था त्यो त थिएन नि। जब म त्यो भित्र भान्जी झुन्डेको भित्र गएर उभिँदा उभिएर यसो गर्दा यति छ ल, हो यति अल्गो रहेछ, मैले त्यहाँ अनुमान गरेँ। अनि ब्लड सलड चाहिँ मैले देखिनँ, अब सफा गरिसकेका रहेछन्। अनि त्यहाँ राम्रो सफा
त्यो त इमेज उसहरूमा आइराखेको छ, प्लटहरू सबै देखाएको छ।
अनि राम्रो चाहिँ ऊ देखिएन। मेरो उसले चाहिँ अब हत्याले नै हत्यारा नै हत्या गरेको अनुमान लगाइरहेछु मैले त, मारेरै झुन्ड्याएको अनुमान लगाइरहेछु
हजुरले चाहिँ हत्या आफूले आत्महत्या नगरेर चाहिँ हत्या गरेको हो भन्ने चाहिँ अनुमान गर्नुभएको छ। जस्तो कि सबैजनाले गएर छिमेकी पसलहरूमा पनि कुरा गर्नुभएको थियो होइन, पसलहरूमा चाहिँ के भन्नुभएको थियो, उहाँलाई चाहिँ कसरी राखिएको थियो अथवा उहाँ हिँड्दाखेरि उहाँको लुवाइ खुवाइ हुन्छ नि त, कस्तो खालको थियो, के भन्नुभएको थियो?
उहाँलाई। अनि हामीले गएर पसलमा त्यहाँ दुध पसलमा सोद्धा उसले के भन्यो, त्यहाँ साउनीले पहिला त अन्कन्यायो, मास्क लाउनु भएको थियो। अनि मैले भने मास्क खोलेर कुरा गरौँ न, ती नानी कस्तो अवस्थामा आएको थियो, कस्तो कपडा लाउनुहुन्थ्यो भनेर हामीले सोद्धा, मैले सोद्धा मैलो मैलो थोत्रो थोत्रो कपडा लाउनु भएको थियो, अनि कपाल पनि त्यति बाट्नु भएको थिएन, जुङरुङ्गै थियो, मैला मैलै थियो भनेर उहाँले भन्नुभयो।
भनेपछि जसरी जुन प्रकारले चाहिँ त्यो सुमित मैनालीले कुरा गर्नुभएको थियो, जुन स्ट्यान्डर्ड तरिकाले राखेको छु भन्नुभएको थियो, त्यसको चाहिँ ठ्याक्क अपोजिट थियो। र जस्तो कि पुलिस प्रशासनले पनि हजुरहरूलाई चाहिँ राम्रोसँग सुनवाई दिएको छैन अथवा हजुरको मागलाई चाहिँ हजुर राम्रोसँग हेरेको छैन र हजुरहरूलाई र जसरी चाहिँ पुलिस प्रशासनले चाहिँ हजुरहरूलाई साथ दिनुपर्ने हो, हजुरको कुरालाई सुनवाई दिनुपर्ने हो र हजुरहरूलाई न्याय पनि दिनुपर्ने हो होइन, त्यो प्रकारले चाहिँ पुलिस प्रशासनले चाहिँ काम गरेको छैन र हजुरहरूलाई पनि सजिलै त्यो घरमा जान दिएको थिएन र हजुरहरू जुन घटना सुनेर आउनु भएको थियो यहाँ आएपछि पनि हजुरहरूलाई लाठी प्रहार गरेको थियो भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। यस विषयमा अलिकति क्लियर गर्नुहोस् न, पुलिस प्रशासनले चाहिँ हजुरहरूलाई कस्तो खालको सहयोग गरिरहेछ अथवा हजुरको कुरा चाहिँ कसरी सुनिरहेछ?
अब त्यो दिन चाहिँ पहिला लाठीचार्ज गरेको दिन चाहिँ म आएको थिइनँ, यथार्थ कुरा गर्नुपर्छ, म आएको थिएन। अरू साथीहरू गाउँले आउनुभएको थियो अरे, अनि उहाँहरूलाई चाहिँ दुई तिनजनालाई घाइते पनि बनाएर पठाउनु भएको रहेछ। अब बल प्रयोग गरेर अनि त्यो लास निकालेर उहाँहरूले लास निकाल्नु नदिने, अनि उहाँ प्रशासनले चाहिँ लास निकालेर अनि उसमा मुर्दा यो लास घरमा ल्याएर राख्ने यहाँ को हुन्छ भनेर भन्नुभएको थियो अरे। अनि यहाँ ल्याएर आइसमा राख्नु भन्नेको, तर बाहिर त्यो लबीमा रहेछ बाहिर लास चाहिँ, त्यस्तो देखियो।
भनेपछि हजुर चाहिँ आइपुग्नु भएको थिएन।
म थिइनँ।
जसरी एउटा पुलिस प्रशासनले हजुरलाई साथ दिनुपर्ने हो त्यसरी चाहिँ दिएको छैन होइन। जसरी हाम्रो सुनिता थामीलाई चाहिँ एकदम सानो उमेर 14 वर्षको उमेरमा चाहिँ यहाँ ल्याइएको थियो र उहाँ 16 वर्षको उमेरमा चाहिँ उहाँले यो संसार छोडेर गइसक्नु भएको छ। जसरी चाहिँ उहाँलाई जुन प्रकारले यहाँ ल्याइयो र जसरी उहाँलाई शोषण गरियो अथवा बालश्रमको रूपमा पनि लिएको छ होइन, र उहाँलाई यहाँसम्म पुर्याउने व्यक्ति को हुनुहुन्थ्यो?
ऊ के अरे कमला शिवकोटी, उहाँ उही गाउँकै कमला शिवकोटी, अनि गाउँमै उसको सानो किनारा पसल छ, अनि यो यस्तो टायरहरू पनि बनाउने ऊ छ। उहाँ चाहिँ उतैको गाउँमै हो, गाउँकै हो, एउटै हाम्रै गाउँको हो, तर उसको काकाको घरमा चाहिँ ल्याएर उसले राखेको।
पक्कै पनि सुनिताको पारिवारिक स्थिति एकदम कमजोर थियो होला। यदि उहाँहरू सम्पूर्ण हुनुहुन्थ्यो सबै कुराले भने उहाँलाई चाहिँ यति टाढा यसरी कामदारको रूपमा ल्याइँदैन थियो होला होइन। उहाँको अलिकति फ्यामिली ब्याकग्राउन्ड भनिदिनुहोस् न, कस्तो खालको छ अथवा उहाँले कसरी दिनचर्याहरू कटाउनुहुन्छ?
उहाँको फ्यामिलीमा चाहिँ कस्तो छ भने अहिलेसम्म उहाँको फ्यामिलीमा अब राम्रो खालको अथवा बिचरा त्यो अलिकति सम्पन्न खालको हुने भए आफ्नो रगतलाई पर सार्न कभी सक्दैन थियो। अलिकति उहाँको नाजुक स्थिति अथवा अब उहाँहरू अनपढ भएको नाताले गर्दा पनि उहाँले हाम्रो नानीहरूलाई यतिखेर पढाउनु पर्छ, अर्काको घरमा राख्नु हुँदैन भन्ने उहाँहरूको मानसिकता त्यति थिएन। उहाँहरू एकदम नाजुक अवस्थाको हुनुहुन्छ र उहाँहरूको अवस्था कस्तोसम्म छ भने मैले ठेट कुरा बोल्नुपर्छ। उहाँको अवस्था अहिलेसम्म यो समयमा आउँदासम्म पनि उहाँले सानो खालको मोबाइलसम्म पनि चलाउनु नसक्ने उहाँहरूको क्षमता छैन अहिले। त्यो नभएको हुनाले चाहिँ उहाँहरू छोरीसँग कन्ट्याक्ट गर्दा पनि अरूसँग चाहिँ भर पर्नु पर्थ्यो, अर्काले गरिदिनु पर्थ्यो, अरूसँग गएर चाहिँ उहाँले त्यो मोबाइल कन्ट्याक्टमा अनिखेर बोल्नु पर्थ्यो। यदि उसले आफूले जानेको भए थरी घरिघरि कन्ट्याक्ट गर्थ्यो, आफ्नो आमालाई नानीलाई कन्ट्याक्ट गर्नमा आउँथ्यो र त्यस्तो घटना पनि हुने थिएन होला। एकदम नाजुक अवस्थाको हुनुहुन्छ उहाँ। उहाँले अब यस्तो नाजुक अवस्थालाई चाहिँ साथ दिन चाहिँ हामी अब साथ अथवा ऊ खोज्नुपर्ने हुन्छ हामीले।
त्यहाँ रहेछ त, यहाँ आइज न।
अब
र जस्तो कि सुमित मैनालीको परिवारले चाहिँ सुनिता थामीको परिवारलाई अलिकति आरोप पनि लाउनु भएको छ, पटक पटक चाहिँ छोरीसँग पैसा मागेर टर्चर दिनुहुन्थ्यो पनि भन्नुभएको छ होइन।
हजुर
यो कुरा चाहिँ खासमा के हो हजुरलाई थाहा छ?
यस्तो लाग्छ मलाई उहाँहरूले भन्नुभएको छ, के भन्नुभएको छ भने उहाँहरूले त दबाब जस्तै गरिबी छोरीले चाहिँ गरिबकै स्थानमा बसेर कुरा गर्छ, यो सबै बनावटी कुरा हुनुपर्छ। उहाँले के भनेको छ भने म घर जान्न, यदि घरमा पठाइएन भनेको शब्द गर्दाखेरि हामीले चाहिँ त्यो शब्द गर्दाखेरि म घर जान्न, उहाँ घर साउले चाहिँ के भनेको छ भने म घर जान्न, त्यो ठाउँमा जुगाले खान्छ र सानोमै मलाई बिहा गर्छन् र ढिँडो खानुपर्छ भनेर चाहिँ बोल्यो यो नानीले भनेर चाहिँ हेपिएर बोलेको छ। मलाई जहाँसम्म लाग्छ गरिबी नानीले हाम्रो गरिबी छोरीले चाहिँ त्यस्तो कुरा बोल्दै बोल्दैन, त्यो गरिब त्यो हामीलाई हेपिएर भनेको कुरा हो। त्यसलाई चाहिँ त्यो दमन शोषणमा राख्ने कुरा गरिएको हो जस्तो लाग्छ मलाई। जस्तो होइन, ठेट कुरा नै त्यही नै हो। त्यसरी चाहिँ बनावटी कुरा गरेर बोलेको छ उहाँहरूले। त्यो नाजुक अवस्थाको मान्छे देखेरै बोलेको हो त्यसरी। एक त ऊ मेरो स्थानमा मेरो घरबारीसम्म उनीहरूले कमाएर खान्छ भन्ने शब्दसम्म राखेको छ। त्यसमा गर्छ, आफ्नोले दुःखले परिश्रम गर्छ होला, खान्छ होला, त्यस्तो चाहिँ खास नहुनु पर्ने हो, नभन्नु पर्ने हो, त्यस्तो त्यस्तो शब्दसम्म बोलेको छ। एकदम उहाँहरूले यो शब्द बोल्दा के हुन्छ भन्नेसम्म उहाँहरूको त्यो स्थिति छैन बिचरा।
यो कुराले चाहिँ के अनुमान लगाउन सकिन्छ भने सुमित मैनालीले चाहिँ आफूलाई जति सक्दो चाहिँ म सच्चा साबित हुँ।
एकदम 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 उहाँले चाहिँ कति कुरा त्यो कुरालाई त्यो उसले बनावटी कुरा गरेर चाहिँ म सत्य साबित बन्न सक्छु भनेर चाहिँ सबै कुरालाई चाहिँ बनावट गरेको छ। हाम्रो आफ्नो परिवारमा मेरो नानीले के कुरा बोल्छ त हामी आफूलाई थाहा हुन्छ, तर त्यो कुरालाई लिएर उसले बोलेको छैन। उसले सत्य साबित गर्नलाई चाहिँ सबै बनावटी कुरा गरेर बोलिरहेको छ भन्ने लाग्छ मलाई।
ओके, जस्तो कि सुमिता थामीलाई चाहिँ यहाँ कमलाजीले चाहिँ लिएर आउनु भएको हो होइन, कमलाले लिएर आउनु भएको हो।
हजुर,
र जस्तो कि यहाँ ल्याउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो होला नि त, यो सुमित मैनालीको फ्यामिलीको बारेमा यस्तो छ उस्तो छ भनेर केही भन्नुभएको थियो होला नि त, हजुरलाई के जानकारी छ अथवा के भनेर चाहिँ उहाँलाई यहाँ ल्याइएको थियो?
खै मलाई चाहिँ त्यो थाहा छैन, मलाई थाहा छैन।
अब योभन्दा पहिला चाहिँ हामीलाई थाहा थिएन र अस्ति हामीले यो घटना घटिसकेपछि उहाँकै मुखबाट सुनेको चाहिँ दुईजना बसेर ल्याएको हो भन्ने कुरा चाहिँ अब सुनियो। त्योभन्दा अगाडि चाहिँ मलाई पनि अब कसरी ल्याइयो, के गरी ल्याइयो त्यो कुरा चाहिँ मलाई पनि थाहा भएन। र अस्ति अब युट्युबको इमेजहरूमा हेर्दाखेरि चाहिँ फेसबुकहरूमा हेर्दा र बोलेको सुन्दा चाहिँ उहाँले भनेको छ कि मैले चाहिँ दुईतर्फी आमा बुवालाई नै राखेर ल्याएको छु भनेर चाहिँ उसले भनेको छ। पारिश्रमिकको रूपमा पनि उसले तोकेर ल्याएको छ, 3000 भनेर महिनाको चाहिँ 3000 भनेर तोकेर ल्याएको छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसमध्येमा चाहिँ अहिले 31,000 चान्चुन मात्रै दिएको छ भनेर चाहिँ उहाँले आफैले पनि बोल्नुभएको छ कमलाले।
3 वर्षमा चाहिँ 31,000 दिनुभएको
हजुर, 31,000 र दुई बोरा चामल, 1 लिटर तेल त्यति चाहिँ मैले दिएको छ भनेको छ।
3 वर्ष 3.5 वर्ष भएछ।
अब उहाँले बोलेको अनुसार हामीले त्यो एक उहाँलाई चाहिँ राखेर कसरी ल्याइयो, के गरी गरियो चाहिँ त्यो चाहिँ मलाई पनि थाहा नभएको कुरा हो, म पनि बोल्न सक्दिनँ यसमा चाहिँ कसरी ल्याइयो भनेर।
नभएको कुरा चाहिँ बोल्न पनि हुँदैन कसैले, होइन?
हजुर,
ओके, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ
मैले त अब मेरो चाहिँ 3टा माग छ। एउटा दोषीलाई कारबाही, एउटा बालश्रमी त्यसलाई त्यो सहित ऊ पारिश्रमिक पाउनुपर्छ, एउटा क्षतिपूर्ति कति छ, कति उसले हाम्रो माग अनुसार उसले क्षतिपूर्ति दिलाइदिनुपर्छ। अब पुलिस प्रशासनले हुन्छ कि सङ्घ संस्थाहरूले हुन्छ कि, मेरो चाहिँ 3टा माग छ। दोषीलाई कडा बाई कडा कारबाही, अब पोस्टमार्टम कस्तो आएको छ, दोषीलाई कडा कारबाही, एउटा बालश्रमी त्यसलाई त्यो सहित बाल शोषणको सहित उ गरेर एउटा हाम्रो जति हामीले मागिरहेछौँ क्षतिपूर्ति माग त्यो हामीले पाउनुपर्छ।
हजुर? के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो। मुख्य कुरा के हो भने हजुर, मुख्य कुरा सुनिता थामीले चाहिँ न्याय पाउनु पर्यो र उसको परिवारले पनि न्याय पाउनु पर्यो, त्यो म चाहन्छु।
मुख्य कुरा चाहिँ सुनिता थामीले चाहिँ न्याय पाउनु पर्यो, होइन?
र यदि पैसामा मिल्ने कुरा गर्छन् भने मेरो चाहिँ भनाइ के छ भने पैसामा मिल्ने कुरा गर्छन् अथवा पैसामा उसले मिलाउँछ भने सही रूपमा मात्रै मिलाओस्। यदि पैसामा मिल्नु छ भने मेरो चाहिँ एउटा कुरा के छ भने त्यो पक्षको पनि हामी एउटा चाहिँ ज्यान मारेर दिन्छौँ, मारिदिन्छौँ। त्यसले तोकेको 7 लाखमा, त्यसले तिनीहरूले भनेको 7 लाखमा हामी पनि तिर्न तयार छौँ। यदि हुँदैन हो, न्याय नै पाउनुपर्छ भने सत्य साबित भएर चाहिँ न्याय पाउनुपर्छ। सुनिता थामीले चाहिँ, सुनिता थामीको परिवारले अथवा सुनिता थामीको आत्माले चाहिँ शान्ति पाओस् भन्ने चाहन्छु।
हस्, दुवैजनाले जानकारी दिनुभयो, त्यसको लागि चाहिँ thank you so much. र जसरी सुनिता थामीको एउटा शङ्कास्पद घटना घटेको छ, उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दछौँ र उहाँले जति सक्दो छिटो न्याय पाओस् भन्ने पनि हाम्रो कामना छ।
धन्यवाद।
हजुर हजुर, धन्यवाद।